नमस्कार। आज राधा घिमिरेज्यूको जन्मदिनको शुभकामना सहित उहाँकै मुखारविन्दबाट उहाँकै रचना वर्षा दर्पणमाला भित्रबाट रचना 88 पेजबाट वाचन गर्दै हुनुहुन्छ हाम्रो स्वर्गाश्रम नेपालको उहाँ जिल्ला अध्यक्ष अनि छेउमा हुनुहुन्छ सेतो पछ्यौरी लगाएको रेणु वशिष्ठज्यू अनि पर्च रूपा चम्लागाईज्यू। त्रिफलामा तीन नारी यस्तो मजाले रमिरहनु भएको छ। राधा घिमिरेज्यूको आज जन्मदिन र त्यो जन्मदिनको अवसरका रमझम अहिले म एकछिनमा देखाउने छु। तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरूको मुटु काम्न सक्छ। र अब राधा घिमिरेज्यूका रचना सुन्नुहोस् मन लगाएर। हजुर, ल राधा घिमिरेज्यू भन्नुहोस् अब।
पक्की रोड किनाराका वरिपरि कुट्दैछ आमा गिटी, कोक्राभित्र रुँदैछ सानो बिरुवा, खाँदैछ भोको बुटी। डाकी आँसु तरक्क फेरि पसिना हेरेर चौतर्फमा, नेपाली अबला रुँदैछ किन हो यो दूर परदेशमा। नेपाली अबला रुँदैछ किन हो यो दूर परदेशमा। लाएको उसले विदीर्ण फरिया चोली छ उस्तै अनि, छाती नित्य खुला छ दुध चुहुँदै खट्छिन् रमिता बनी। सुत्केरी तन्किरहिछ बिचरी देख्दैन कोही यहाँ, नेपाली अबला रुँदैछ किन हो यो दूर परदेशमा। नेपाली अबला रुँदैछ किन हो यो दूर परदेशमा। लाग्दो बैस उमेरकी रहरली गाला गुराँसे फुल, दोषी दृष्टि लगाउँछन् सठहरू यो दिल झन् आकुल।
सबैजनालाई एकमुष्ट।
मृत्यु भो पछि पतिको छ साउ घरमा के जानु पहाडमा, नेपाली अबला रुँदैछ किन हो यो दूर परदेशमा।
बस्नु बस्नु बस्नु, म उता जान्छु, म यहाँ उभिन्छु।
नेपाली अबला रुँदैछ किन हो यो दूर परदेशमा।
यता
अब दुईमा। बग्छन् खोला गडगड गरी पानीको छल फिजाई, तर्छन् खोला जननी जनना जाँगी अतक भिजाई। लेख्ने मान्छे भन न अब उठाउँ लेखनीको सहारा, चढ्थे वर्षा चुली र चुचुरा लेखनै हो सितारा।
अलि उतै बस्नु, अलि पर जानु।
चढ्थे वर्षा चुली र चुचुरा लेखनै हो सितारा। उनको झुप्रो हिम नजिकमा पर्दछ नित्य पानी, डाँफे नाच्छन् रनबन सधैँ नौरङ्गी प्वाखा तानी। काला सेता हरिणीहरूको खेल हेर्ने तमाम, लेख्ने बानी गरबता गरनावता भन्दछन् बाबुराम। लेख्ने बानी गरनावता भन्दछन् बाबुराम। अब तिनमा। एक थुकी सुकी जान्छ सय थुकी नदीसरी, वर्षाको लेखनीमा होस् योगदान सधैँभरि। पुस्तकालय खोलेर जो जन्मभूमि सम्झिए, लेख खेवाङ गाउँमा एक बनाई अगुवा भए। खेवाङ गाउँमा एक बनाई अगुवा भए।
धन्यवाद। अहिले कस्तो दामी कविता बनाउनु भयो राधा घिमिरेले। यस्तो चिज गर्नुहुन्छ जान्नुहुन्छ भनेर कसैले नसोचेको कुरा कसरी बनाउनु भयो। 4 महिनाको बिचमा बाबुराम श्रेष्ठ वर्षाको वर्षा दर्पणमाला हामीले निकाल्यौँ। त्यो वर्षा दर्पणमालाको 88 पेजमा उहाँको रचना झ्यापै छापिएर आयो अनि उहाँले यसरी वाचन गर्नुभयो आज उहाँको जन्मदिनको शुभ अवसरमा। र अब हाम्रो के अरे हाम्रो गङ्गा प्रसाद ओडारीज्यू, हाम्रो स्वर्गाश्रम नेपालको पूर्वाञ्चल उपाध्यक्ष भन्न पनि अड्किसक्यो मलाई यहाँ। र उता हाम्रो नगर अध्यक्ष निर्मला गौतमज्यू हेर्नुहोस्। अनि हाम्रो चाहिने यो नगरको अत्यन्त शिष्ट विशिष्ट अत्यन्तै सक्रिय सल्लाहकार हुनुहुन्छ रूपा चौलागाईज्यू, उहाँ यसको सदस्य हुनुहुन्छ।
त्यस्तै रेणु वशिष्ठज्यू जिल्ला सचिव हुनुहुन्छ अनि हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ राधा घिमिरेज्यू। क्रमशः दमादम हाम्रा मित्रजनहरू आउँदै हुनुहुन्छ। हामी अब यस पछाडि आज यो भजन सत्सङ्गभन्दा पनि हाम्रा आफ्ना रचना वाचन गर्ने विभिन्न किसिमका रमाइला रङ्ग बिरङ्गहरू लिएर चाहिँ हामीले कार्यक्रम बनाउँदैछौँ। उहाँको जन्मोत्सवको बत्ती बालेर चाहिँ एकदम सभा कक्षमा हामी भव्य रूपमा सम्पन्न गर्नेछौँ। र अहिले हामी अत्यन्त विशिष्ट कक्षमा छौँ, स्वर्गाश्रम सदनमा छौँ। यहाँ ऋषि महर्षि तपस्वी देवर्षिहरूले हामीलाई आशीर्वाद दिइरहनु भएको छ। यहाँ हेर्नुहोस् कति छन् र यस्तो ठाउँमा हामी छौँ। र अब अर्कोमा हामी यसलाई बताउँदै जानेछौँ, आउँदै जानेछ। मैले अहिले यति नै भनेर टुङ्ग्याएँ। र दोस्रोमा गङ्गा प्रसाद ओडारीले वाचन गर्नुहुनेछ। रेणु वशिष्ठजीले आफ्नो एउटा भजन अथवा उहाँको गुनगुनाउने शब्दहरू दिनुहुनेछ। हार्मोनीमा दैनिक कति मजाले सिक्दै हुनुहुन्छ। अब हामीले अर्को हार्मोनी बजाउने मान्छे पक्कै पनि चाहिँदैन भन्ने लाग्छ। र निर्मलाका स्वर त झन् ज्येष्ठ नागरिकको वृद्ध बाबा आमाको भजनले अस्ति शताब्दी धाममा रुवाएको थियो। यस्ता यस्ता रचनाहरूसँग साथ हामी आउनेछौँ। र अहिलेलाई मैले यति नै भने। अब फेरि हाम्रो हुनेछ 6 मिनट 10 सेकेन्डको एउटा छोटो पहिलो पङ्क्ति हाम्रो अर्पण गरेका छौँ। धन्यवाद।